1 देखि 10 सम्म गन्नलाई हाम्रो तामाङ भाषाबाट कसरी गनिन्छ होला भनेर हाम्रो सुकुलालजीले फेसबुकमा कमेन्ट गर्नुभएको रहेछ। त्यही भएर म 1 देखि 10 होइन, 0 देखि 10 करोडसम्म हाम्रो तामाङ भाषाबाट कसरी गनिन्छ त्यो सिकाउँदैछु। सबैजनाले हेर्नुहोला, त्यसपछि भिडियोलाई सेयर पनि गर्नुहोला। सुरुमा त अब 0 देखि 10 सम्म गनौँ होइन। तोङमा गि, ङि, सोम, ब्लि, ङा, डु, ङिस, ब्रे, कु, चुइ। गिलाई गिक पनि भनिन्छ, त्यो सँगसँगै ब्रेलाई ब्रत पनि भनिन्छ, ठाउँअनुसार फरक फरक छ। अनि 11 देखि 19 सम्म फेरि तपाईँहरूले गि, ङि, सोम, ब्लि, ङा, डु, ङिस, ब्रे, कुको अगाडि चुक जोड्नु होला के। जस्तै 11 भन्नु पर्यो भने चुक गि, 12 भन्नु पर्यो भने चुक ङि, चुक सोम, चुक ब्लि, चुक ङा गर्दा गर्दै चुक कु पुग्ने बित्तिकै 19 भयो नि होइन। अनि 20 भन्दाखेरि फेरि ठाउँअनुसार फरक फरक छ के। अब हाम्रोतिर चाहिँ बोगाल भनिन्छ होइन। अनि 20 देखि उता जति पनि काउन्टिङ छ नि, तपाईँहरूले एउटा सानो फर्मुला याद गर्नुपर्ने हुन्छ के। त्यो फर्मुला यदि तपाईँहरूले दिमागमा राख्नुभयो भने तामाङको अब काउन्टिङमा तपाईँहरू फरङरङै हुनुहुन्छ है। त्यही भएर राम्रोसँग यो फर्मुला याद गर्नुहोला। फर्मुला चाहिँ अब 20 बनाउनु पर्यो भने चाहिँ के हुन्छ भने 2 इन्टु 10 हुन्छ कि। 2 इन्टु 10 कति हुन्छ? 20 हुन्छ नि त होइन। 2लाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ? ङि। 10लाई के भनिन्छ? चुइ। भन्न खोजेको ङि चुइ भन्यो भने 20 भयो के। तपाईँहरूले बोगाल भन्दा पनि भयो, ङि चुइ भन्दा पनि भयो है। अनि 21 बनाउनु पर्यो भने चाहिँ 2 इन्टु 10 प्लस 1 हुन्छ के। तपाईँहरूले फेरि अब ङि चुइ गि भनेर हुँदैन है, ङि चुइ से गि भन्नुपर्छ है। से आउनु पर्यो है, ङि चुइको पछाडि से, अनि त्यसपछि गि, से ङि, से सोम, यसरी आउनु पर्यो है। अनि 30 पुग्दाखेरि तपाईँहरूलाई फर्मुला त याद भयो होला। 30लाई चाहिँ अब 3 इन्टु 10 हुन्छ के। अनि त्यसपछि फेरि 31 बनाउनु पर्यो भने 3 इन्टु 10 प्लस 1 हुन्छ के। त्यसरी नै तपाईँहरूले से से युज गर्दा गर्दै लास्टमा अब 90मा पुग्यो नि होइन। 9लाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ? कु भनिन्छ। अब त्यसको फर्मुला के हुने भयो? 9 इन्टु 10 हुने भयो के। 9 इन्टु 10 भनेको कु चुइ, कु चुइ भनेको 90 भयो। अनि 91 बनाउनु पर्यो भने 9 इन्टु 10 प्लस 1 भनेको कु चुइसे गि, कु चुइसे ङि। यस्तो गर्दा गर्दै 100मा पुगेपछि फेरि फरक हुन्छ है। 99सम्म तपाईँहरू पुग्नुभयो भने, कु चुइसे कुसम्म पुगेपछि 100 पुग्ने बित्तिकै फेरि ग्यार्जा हुन्छ है। 100लाई ग्यार्जा भनिन्छ, ग्यार्जा गिक पनि भनिन्छ, ग्यार्जा गि पनि भनिन्छ। अनि त्यसपछि 1000लाई तोङ भनिन्छ, 10,000लाई ठी भनिन्छ। अनि 10,000 पछि तपाईँको 1 लाखलाई बुम भनिन्छ। अनि 1 लाख पछि 10 लाखलाई चिवा भनिन्छ। अनि 1 करोडलाई साहे भनिन्छ। अनि 10 करोडलाई तुङग्युर भनिन्छ है। अब ठाउँअनुसार फरक फरक होला होइन। मैले जानेको यति नै थियो, तपाईँहरूलाई मैले अब सिकाउने कोसिस पनि गरेँ। अरू पनि त्यस्तो केही सोध्नु छ भने कृपया कमेन्ट गर्नुहोला। यो भिडियो सबैमा सेयर गर्नुहोला, किनभने अब हाम्रो तामाङ काउन्टिङ त अब लगभग लगभग युजै हुँदैन होइन। सकभर अब म चाहिँ युज गर्नु भन्छु। युज गऱ्यो भने के हुन्छ, अब त्यो युज थ्रो भयो भने कन्फ्युज हुँदैन क्या। मलाई त अब म सिकिसकेका मान्छेलाई त अहिले भन्नलाई अलिक कन्फ्युज भइरहेको थियो क्या, हो कि होइन, हो कि होइन जस्तो होइन। त्यही पनि मैले भनिहालेँ। अब सकभर प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस नै ठुलो कुरा हो। आफ्नै भाषा बोल्नु होला सकभर घरतिर होइन। हजुरहरूको माया कमेन्टको लागि धेरै धेरै धन्यवाद।